नमः। नमस्कार पूजनीय गुरु र बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदयकमबाट नमन टक्राउन चाहन्छु। म आज धेरै समयपछि धेरैको कमेन्ट हेरिसकेर नेपालको बारेमा के छ, हजुरको माध्यमद्वारा के देख्नुहुन्छ, धेरैजनाले फोन पनि गर्नुभएकोमा र धेरैजनाले कमेन्ट पनि गर्नुभएकोमा 2082 साल नेपालको परिस्थिति कस्तो छ, 2083 कस्तो छ र ग्रहको प्रभाव के कस्तो छ र देशको अवस्था कस्तो रहन्छ भन्ने कुराहरू धेरैजनाले जिज्ञासा राख्नुभएको छ। म आज यसैको विषयलाई लिएर भविष्यवाणी लिएर उपस्थित भइसकेको छु। कुनै कसैको भविष्यवाणी गर्न र कसैको नराम्रो भन्न पनि म यहाँ खोजेको छैन र वास्तविक जे देखेको हो ग्रहको प्रभाव के कस्तो रहेको छ यसका बारेमा विशेष रूपमा मैले चर्चा गर्नेछु। यहाँहरू यो भिडियो कुन देशबाट र कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। हामीले विभिन्न जस्तै अहिलेको दुर्गा प्रसाई, ज्ञानेन्द्र राजा, खड्का ओली र यसै गरी माधव कुमार नेपाल अनि हाम्रो शेरबहादुर देउवा अनि त्यसपछिको चाहिँ तपाईँको यो प्रचण्ड, समग्रमा यिनीहरूको र रवि लामिछाने, यिनीहरूको भविष्य र देशको अवस्था कस्तो रहन्छ समग्रमा मैले सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेको छु। सम्पूर्ण श्रद्धालुजनहरू भिडियोलाई अन्तसम्म हेरेर सेयर, लाइक, कमेन्ट पनि गरिदिनु होला। जे देख्दछु ग्रहको प्रभाव त्यस्तै नै हजुरहरूको बिचमा राख्नेछु। नववर्ष 2082 साल लागिसकेपछि यो वर्षभरि नै शनि तपाईँको बाह्रौँ भावमा मीन राशि उत्तर दिशाको तपाईँको उत्तर भाद्र नक्षत्रमा गएर गोचर गरेका छन् र यो 2.5 वर्ष शनि यहीँ मीन राशिमा बस्नेछन्। र अहिले चैत्र महिनाको 1 गतेबाट चन्द्रग्रहण सुरु भयो र त्यसको ठिक तपाईँको 15 दिनमा तपाईँको सूर्यग्रहण प्रारम्भ भयो। र यहाँ चाहिँ तपाईँको के भयो भन्दाखेरि विष योग, चण्डाल योग, प्रेत योग, खफर योग, कालो सर्प योग र तपाईँको लागि पितृ योग र सूर्यग्रहण र चन्द्रग्रहण योग पनि त्यही एकै दिनमा पर्न गयो, जुन तपाईँको चैत्रको 16 गते थियो। तपाईँको चैत्र 1 गतेबाटै देशमा यस्तो स्थितिको माहौल सिर्जना गरिसकेको थियो ग्रहले, जहाँ नेपाल वृश्चिक राशिभित्र पर्दछ। नेपाल वृश्चिक राशिमा आउँछ। वृश्चिक राशिलाई अढैयाको दशा समाप्त भए पनि हाम्रो देशको अवस्था, राजनीतिकको अवस्था, ग्रहको प्रभावहरू, देशका नेताहरू जसलाई अढैया, साढे सती आदिका दशा साथसाथमा यस्तो परिस्थिति परिवेशमा र विभिन्न जिल्लाहरू पनि राशिहरू पर्ने गर्दछन्, जस्तै पोखरा, तपाईँको काठमाडौँ, चितवन, यी विभिन्न राशिहरूमा पर्ने गर्दछन्, जसका कारणले गर्दा कुन कुन जिल्लामा कस्तो उग्रपातहरू हुनेछ, के के हुनेछ, यी समग्रमा म सम्पूर्ण जानकारीहरू लिएर हजुरहरूको माझमा जे देख्छु त्यही लिएर आएको छु। हजुरहरूले सेयर, लाइक, कमेन्ट गरिदिनु होला। यस वर्ष 2082 सालमा सूर्य राजा रहनेछन्, चन्द्रमा मन्त्री रहनेछन्। 12औं स्थानमा वर्षभरि नै 2.5 वर्षसम्म शनि यो 2082 साल यसै पनि मीन राशिमा शनि रहनुहुनेछ। कुम्भ राशिलाई छोडेर तपाईँको लागि एउटा किसिमले पूर्ण कुण्डलीको चक्र लगाउँदै गर्दा यो 30 वर्षपछिको समय 12वटा कोठाहरू घुम्दै गर्दा, कुण्डली घुम्दै गर्दा, 12वटा राशिलाई चक्र लगाउँदै गर्दा शनिले एउटा राशिमा 2.5 वर्ष वास गरेर तपाईँको लागि अहिले पूर्ण तपाईँको लागि कहाँ गएर गोचर गरेका छन् भने 30 वर्षपछिको समयमा र तपाईँको 2.5 वर्ष कुम्भ राशिमा र 2.5 वर्ष मकर राशि आफ्नो सहराशिमा तपाईँको गोचर गरेर यहाँ चाहिँ अब शनि चाहिँ मीन राशिमा गोचर गरेका छन्। शनि न्यायका ग्रह, कर्मका ग्रह बढी हुन् र यो विशेष गरेर देशलाई हेर्ने भने मीन राशिमा र तपाईँको लागि अब एउटा किसिमले हेर्ने भने मीन राशि मेष राशिलाई क्रमशः तपाईँको अहिले यो साढे सतीको दशा मेष राशिलाई सुरु भइसकेको छ र साढे सतीको दशा मीन राशिलाई दोस्रो चरण रहेको छ, कुम्भ राशिलाई अन्त रहेको छ र यसैबाट तपाईँको मकर राशिलाई दशा समाप्त भएको छ र यसै गरी वृश्चिक राशिलाई र कर्कट राशिलाई दशा समाप्त भएको छ। धनु राशिलाई र सिंह राशिलाई फेरि पुनः शनि अढैयाको दशा प्रारम्भ भएको छ। यसमा जन्मको शनि असफल भएमा आकस्मिक कार्यसिद्धि आदि सुफल पनि दिने हो र शनि विशेष दुखदायक र कर्मदाता र ग्रहमा पनि फलदायक ग्रह भएका कारणले अपभय, दुःख, कष्ट, कार्यमा विलम्ब र यसै गरी तपाईँको लागि परिवारमा चिन्ता, स्वास्थ्य बाधा, मानसिक अशान्ति, पशु चौपाया हानि, नोक्सानी, यसै गरी तपाईँको गराउने हुँदा उक्त र विभिन्न राशिहरूभित्र पर्ने सिटीहरू, जिल्लाहरू जस्तै तपाईँको लागि मेष राशिभित्र पर्ने जिल्लाहरू, तपाईँको सिंह राशिभित्र पर्ने जिल्लाहरू, यसै गरी तपाईँको धनु राशिभित्र पर्ने जिल्लाहरू, कुम्भ राशि र मीन राशिभित्र पर्ने जिल्लाहरू जस्तै चु, चे, चो, ला, ली, लु, ले, लो, अ यी नामभित्र कुनै जिल्लाहरू पर्छन् भने यी जिल्लामा अनेक प्रकारका नराम्रा प्रभावहरू र दुःखदायी घटनाहरू घट्नेछन् भने यसै गरी अर्को मा, मी, मु, मे, मो, ट, टा, टी, टु, टे आदि यी चिजहरू यी नामभित्र परेका कुनै जिल्लाहरू छन् भने यी जिल्लाहरूमा पनि निकै कष्ट, खुनखार, यस्तै रक्तपातहरू, दुर्घटनाहरू, अनेक प्रकारको रोगहरू, प्रकोपहरू अत्यन्त बढेर धेरै व्यक्तिहरूलाई दुःख कष्ट हुने योगहरू देखिएका छन्। साथमा चाहिँ अर्को यस्तै घटनाहरूको कुरा गर्दै गर्दा अर्को चाहिँ ए, ओ, भा, भी, भू, ध, फा, ड, वे यी अक्षरबाट पनि कसैको कुनै जिल्लाहरू पर्छन् भने ती जिल्लाहरूमा पनि एकदमै कष्टकारी हुनेछ। साथमा चाहिँ त्यसै गरी गु, गे, गो, सा, सी, सु, से, सो, the यी नामभित्र कुनै जिल्लाहरू पर्छन् भने पनि ती जिल्लाहरूमा एकदमै उग्रपातहरू, ठुल्ठुला घटनाहरू घट्नेछन्। अनि दि, दु, दे, ज, जा, य, दे, दो, चा, ची यी जिल्लाहरू पनि पर्छन् भने यी जिल्लाहरूमा पनि धेरै धेरै ठुला ठुला समस्याहरू र बाधाहरू आउन सक्छन् 2082 सालको लागि। र यिनै नामबाट गरेका व्यक्तिहरूलाई, यी नामबाट आउने जस्तै व्यक्तिहरू छन्, यी व्यक्तिहरूलाई पनि ठुल्ठुला समस्याहरू आउन सक्छन्। र साथमा चाहिँ कर्मदाता शनि ग्रहले चाहिँ अनेक प्रकारका दुःखहरू, कष्टहरू दिन्छन्। यस्ता जिल्लाहरूमा शनिको मन्त्र जप, उपासना, तपस्याहरू, महाशनि मृत्युञ्जय मन्त्रहरूको जप गराउनु अत्याधिक शुभ हुन्छ। वैशाख महिनाभरि देशमा चैत्र महिनाबाट नैदेखि हेर्ने हो भने वैशाख महिनामा अनेक प्रकारको राजनीतिकमा नेपालमा ठुल्ठुला घटनाहरू घट्ने सम्भावना बढी देखिएको छ। किन भन्दाखेरि वैशाख महिनामा सूर्य मेष राशिमा प्रवेश गर्नेछन् र यसै गरी तपाईँको यहाँ शुक्र बुध पनि मेष राशिमा नीच राशिमा तपाईँको प्रवेश गर्नेछन्। शनि मीन राशिमा रहनुहुनेछ। वैशाख महिनाभरि देवगुरु बृहस्पति वृष राशिमा रहनुहुनेछ। राहु र केतु तपाईँको कुम्भ राशि र कन्या राशिमा रहनेछन्, जसका कारणले गर्दाखेरि यो बेलाको समय पनि अनेक प्रकारको नराम्रो योगहरू बनेको छ। सूर्य मेष राशिमा रहे पनि राजाको बारेमा, राजा ज्ञानेन्द्रको बारेमा धेरैजनाले कुरा गर्नुभएको छ। राजा ज्ञानेन्द्र आउन असम्भव कुराहरू धेरै गाह्रो देखिन्छ, झ्याप्प आउने त्यति सजिलो छैन, धेरै अप्ठ्यारा परिस्थितिहरू हुन्छन्। देशमा अझै खलबलिँदै जान्छ वैशाख महिना। धेरै प्रकारका रक्तपातहरू, आगलागीजनहरू, तोडफोडहरू, विभिन्न दुर्घटना घट्ने सम्भावना धेरै छ। अनादि खाद्य पदार्थ, साग सब्जी लगायत दैनिक उपयुक्त वस्तुहरूको मूल्यमा एकदमै कमी आउने त्यो सम्भावना देखिन्छ। देशको वस्तु अवस्था देखुन लिएर केही सूर्य उच्च राशिमा रहँदाखेरि केही तपाईँको लागि केही कपासहरूमा, त्यस्तै सुन तामाहरूमा, चाँदीहरूमा, केही त्यस्तै लोहा फलाम धातुहरूसँग सम्बन्धितका विषयहरूमा केही महँगो हुने र आकाश छुन सक्ने, गरिबहरूले किन्न नसक्ने, दिन प्रतिदिनको देशको महँगाईहरू र करको भारहरू बढ्दै जान सक्ने र जसका कारणले भोकमारी, चोरी, डाँकाहरूका आदिका योगहरू, लुटमारहरू, यी विभिन्न कार्यहरू वैशाख महिनामा अत्याधिक बढी देखिन सक्छन्, जसका कारणले राजनीतिक क्षेत्रमा पनि नेपालको परिस्थिति चितवन भयो, काठमाडौँ भयो, भरतपुर भयो, तपाईँको पोखरा भयो, धनगढी भए, बुटवल भए, यी क्षेत्रमा अझै बढी बढी समस्याहरू र केही रोगको प्रकोपहरू पनि बढ्न सक्ने योगहरू 2082 सालमा एकदमै बढी देखिन्छ। नवीन कार्य पनि हुन सक्छन्, केही पूजा पाठहरू, हवन शुभ कार्यहरू गराउने र उच्च उच्च स्थानमा बसेर धर्म कर्मको कुराहरू छाँट्ने व्यक्तिहरू बढी हुन सक्छन्। त्यो कारणले यो वैशाख महिनामा देखिन्छ। वैशाख महिनामा जस्तै हामीले हेर्ने हो भने 1 गते, 7 गते, 11, 13 गते, 17 गते, 24 गते, 25 गते, 29 गते यी विभिन्न मेघ बादल योगहरू, गर्जनहरू तपाईँको लागि चड्कने पर्नेहरूदेखि लिएर हावाहुरीदेखि लिएर कुनै सुनामी लहरहरूदेखि लिएर भूकम्पका केही झट्काहरू समेत यो बेलामा हुन सक्ने योगहरू अत्याधिक बढी देखिएका छन्। त्यति राम्रो त्यस्तो शुभ चाहिँ देखिँदैन। 2082 सालको वैशाख 1 गतेबाट पनि त्यति राम्रो देखिँदैन। अत्यधिक प्रकारको नराम्रो नराम्रो प्रभावहरू रहिरहन सक्छ भनेर देखिन्छ, जुन तपाईँको राजनीतिक क्षेत्रमा धेरै व्यक्तिहरूले ज्यान गुमाउनु पर्ने स्थितिहरू आउन सक्छ 2082 सालको वैशाख महिनामा पनि र चैत्र महिना पनि अझै यो 15 अझै तपाईँको 10 दिनसम्ममा धेरै नै उथलपुथलहरू, धेरै नै राजनीतिक क्षेत्रमा अनेक प्रकारका त्यस्ता योगहरू बन्न सक्छन् र सोचे जस्तो अलिकति वैशाख महिनामा देखिँदैन। अब जेठ महिनाको कुरा गरौँ, सर्टकटमा कुरा गर्छु। जेठ महिना 2082 सालको लागि सामान्यतः रूपबाट हेर्ने हो भने यो बिहिबारको दिनमा सङ्क्रान्ति परेको छ। बिहिबारमा सङ्क्रान्ति तपाईँको वृष राशिमै चन्द्रमा वृष राशिमा तपाईको देवगुरु बृहस्पति रहनुहुनेछ नीच राशिमा, जसका कारणले गर्दा यो बिहिबारको संक्रान्ति अब यसरी हेर्ने हो भने कृषि क्षेत्रमा केही र वृष राशिका व्यक्तिहरूका लागि र यसले चाहिँ सूर्यले तपाईको वृष राशिमा गोचर गरिसक्दाखेरि कृषि क्षेत्रका व्यक्तिहरूलाई हेर्ने हो भने कृषि जनहरू क्षेत्रहरूमा हेर्ने हो भने चना, गुड, घिउ अनि तेल, तिल यी आदि वस्तुहरू, सुन चाँदीहरू र तपाईको गहुँ चामलहरूदेखिमा लिएर गहुँ र चामलमा लिएर मन्दिर र 81 तपाईको सुन चाँदी तेल पेट्रोल ग्यासहरूको सम्बन्धीमा चाहिँ एकदमै तेजी आउन सक्ने या भारतले बन्द गरिदिने, देशमा हाहाकार मचिने सम्भावनाहरू अलिकति बढी देखिएको छ। त्यस कारणले गर्दाखेरि ग्यास पेट्रोलहरूसँग सम्बन्धित पहिल्यै अलिकति जोडेर राख्ने पर्ने स्थिति आउन सक्छ ग्रहको प्रभावले 2081 82 सालको। किन भन्दाखेरि 82 सालको हामीले कुण्डली हेर्दाखेरि म तपाईँलाई प्रत्यक्ष रूपमा जे हो त्यही भन्दैछु, सबैजनाले हेर्नुहोला, माइन्ड नगर्नुहोला। हामीले 2082 सालको कुण्डली जुन छ, हामीले राशि कुण्डली हेर्दाखेरि ग्रह कहाँ कहाँ कस्तो ठाउँमा बसेका छन् भन्ने कुराहरू हुन्छ। 2082 सालको हामीले तपाईको लागि 2082 सालको है सबैजनाले 2082 सालमा सूर्य तपाईको वृष राशिमा गोचर गर्नुहुनेछ र यो बेलामा सूर्य तपाईको वृष राशिमा, बुध वृष राशिमा, देवगुरु बृहस्पति मिथुन राशिमा लगभग तपाईको वैशाख जेठ महिनामा गरिसक्नुहुनेछ। शुक्र मेष राशिमा रहनेछन्, शनि मीन राशिमा रहनेछन्, राहु र केतु सिंह राशि र तपाईको यहाँ विशेष गरेर राहु कुम्भ राशिमा र केतु तपाईको लागि यहाँ विशेष गरेर तपाईको सिंह राशिमा रहनेछन्। यस्तो अवस्थामा तपाईको लागि मङ्गल नीच हुनेछन्, सेनापतिलाई एकदम गाह्रो हुनेछ, राजाको लागि पनि कष्टकार बनेको छ र यसमा चाहिँ तपाईको लागि जेठ महिनासम्म पनि राजा आउन अलिकति धैर्यतै तपाईको गर्नुपर्ने हुन्छ। राजा पनि त्यति बेलासम्म आउन सक्ने सम्भावना देखिएको छैन। राजा कहिले आउलन्, राजा राजगद्दीमा कहिले बस्लान् भन्दा जेठसम्म पनि यदि सम्भव भयो भने वैशाख महिना हुन सक्छ राजगद्दीमा राजा आउन सक्ने सम्भावना। तरै पनि वैशाख महिनामा पनि तपाईको लागि हामीले हेर्ने भने सूर्य उच्च राशिमा बस्दाखेरि हुन त अब यो ग्रहले त्यति राम्रो योग त बनाएको छैन। लगभग तपाईको लागि यो महिना पनि अलिकति कठिन परिस्थिति, अलिकति बाधाहरू, अवरोधहरू, किनकि नीच मङ्गलले तपाईको लागि बाधै पुर्याउन सक्ने, देवगुरु बृहस्पति नीच छन्। यो बेलामा पनि शनि तपाईको कुम्भ राशिमा रहेका, के अरे मीन राशिमा रहेका छन्, शुक्र मीन राशिमा छन्, बुध र राहु सँगसँगै छन्। त्यो कारणले गर्दा वैशाख र जेठ महिनाभित्रमा राजा आउनको सम्भावना अलिकति कठिन स्थितिहरू सही तरिकाले हेर्ने हो भने, एउटा ग्रहको प्रभावले हेर्ने हो भने देखिँदैन। अब अन्य गुरुहरू ज्योतिषहरूले धेरैले भविष्यवाणी गर्नुभएको छ, राजा आइहाल्नुभयो, गद्दीमा बसिहाल्नुभयो। राजा आउन धेरै कठिन छ, राजा आउनको लागि धेरै गाह्रो छ। अब हेर्दै जाउँ कहिलेसम्म हुन्छ। त्यस कारणले गर्दाखेरि जेठ महिना पनि धेरै प्रकारका रक्तचाप, जलवायु र यसै गरी तपाईको भूकम्पहरू देखुण्ड लिएर तपाईको लागि वैशाख महिनामा भूकम्पको योग पनि बनेको थियो भने जेठ महिनामा पनि भूकम्पको झट्काहरू लाग्न सक्ने, ठुलै भूकम्पहरू जान सक्ने र यसै गरी तपाईको शनिको अब एकादश भावको शनि वृष राशिमा 2082 साल जेठ महिनामा तपाईको लागि केही यसले चाहिँ राज्यको केही आयमा र केही निर्णय हुन सक्ने योगहरू देखिएको छ। वायु, बतास र प्रकोप, आगलागी र हावाहुरीको सम्भावना, देशमा धेरै धनजनको हानि हुने सम्भावना बनेको छ, जसका कारणले जे जस्तो भए पनि यो महिनामा तपाईको लागि तेस्रो जल वर्षको योग पनि बन्न गएको कारणले गर्दाखेरि यो एकदमै ठुलो जस्तै अन्य अन्य देशहरूमा पनि समुद्री तहहरूको नजिक रहँदाखेरि जस्तै ठुलै हानिको योगहरू बनाइदिन गएको छ। त्यति राम्रो, त्यति शुभ चाहिँ 2082 सालको जेठ महिनामा पनि त्यति शुभ फल देखिँदैन। यसका कारणले गर्दाखेरि जो समुद्रका किनारहरू नजिक हुनुहुन्छ त्यो क्षेत्रमा अलिकति सजग भएर बस्नुपर्ने स्थितिहरू आउन सक्छ 2082 सालको। अब 2000 मैले यहाँ अर्को चिना लिइसकेको छु। अब तपाईँको असार महिनाको कुरा गर्दैछु। असार महिनामा विशेष हेर्ने हो भने बुध कर्कट राशिमा नीच गर्नेछन्, शत्रु राशिमा प्रवेश गर्नेछन्, शुक्र तपाईँको आफ्नै राशिमा प्रवेश गर्नेछन्, सूर्य तपाईँको मिथुन राशिमा र बृहस्पति मिथुन राशिमा गोचर गर्नेछन्, केतु चाहिँ तपाईँको सिंह राशिमा प्रवेश गर्नेछ, शनि कुम्भ राशि कर्मस्थानमा प्रवेश गर्नेछन् र राहु तपाईँको 12औं स्थानमा बसेर तपाईँको भाग्य स्थानमा बसेर कालसर्पयोगको तपाईँको निर्माण गर्नेछ यो महिनाभरि है। अब यहाँ सबैजनाले हेर्नुपर्ने कुरा के छ भन्दाखेरि बरु साउन महिना असार महिनामा गएर राजाको सम्भावना चाहिँ अलिकति बढी देखिन्छ, केही पर्सेन्ट देखिन्छ है। त्यो पनि अझै कठिन छ, शत्रुहरू बढी लाग्नेछन्, बाहिरी शक्तिहरूको प्रभाव हुनेछ र यसै गरी केही धुत्र गतिमा रहेका, नीच गतिमा रहेका नेताहरूको प्रभाव, बुद्धिको भ्रष्टका कारणले त्यहाँ पनि वाद विवादहरू, अप्ठ्यारा परिस्थितिहरू आउन सक्छन्, केही परिवर्तन आउन सक्ने। 2082 सालको जेठ महिनाको सकिएर असार महिनामा केही राजगद्दीमा राजाहरू आफूले भने जस्तै नेताहरू चयन गर्नको लागि केही सम्भावनाहरू देखिन सक्छन्। त्यति समयमा पनि राजा आउन सक्ने सम्भावना थोरै केही आश चाहिँ गर्न सक्ने सम्भावना देखिएको छ है। र अझै पनि राजा आउन केही यो 2081 साल चैत्र महिना सम्भावना भएको कारणले गर्दा असार महिनाको कुरा गर्ने हो भने यो अवस्थामा सूर्य सङ्क्रान्ति तपाईँको औँसीको अवस्थाले गर्दा कुनै पनि दैनिक उपयोगी वस्तुहरू, केही सहजता, केही खाद्य वस्तुहरू, डिजल आदि खनिज पदार्थहरू, इन्धनहरूमा अत्याधिक मूल्य वृद्धि भएर तपाईँको केही अब नाकाहरूमा तपाईँको समस्याहरू पर्दिने, यस्तै गरी पेट्रोल नपाइने, तेल नपाइने, गरिबले तेलहरू पेट्रोलहरू किन्न नसक्ने, तेल नपाउन सक्ने, यसै गरी अन्य चिजहरूमा पनि धेरै तेज अब भुखमारीको अवस्था चाहिँ असार महिनामा पनि देखिन्छ हैन। यो बेलामा चाहिँ तपाईँको हरेक चिजको मूल्य वृद्धि हुँदै जाने ग्रहको प्रभाव देखिएको छ। साथमा चाहिँ तपाईँको सुनको मूल्य चाहिँ केही अलिकति कमजोर हुन सक्ने सम्भावना छ। सेयर बजार तपाईँको स्टक मार्केटहरू छन्, जुन अनलाइन मार्केटहरू छन्, यो चाहिँ केही तेजी तरिकाले बढ्न सक्ने सम्भावना 2082 सालको देखिन्छ। साथमा केही प्राकृतिक प्रभावहरू र तेजी हावाहरू, अब हुन त फेरि बर्खा लागिसक्यो गुरु हजुरले भन्नुहुन्छ भन्नुहोला होइन, अघि पछिको भन्दा यो अझै खतरनाक बन्न सक्छ, किनकि नर्मल कुरा हो, असारमा पहिरो जाने पानी आउने त यो नर्मल कुरा हो, जसले नि भन्ने कुरा हो। मैले आजसम्म कसैको कसैको बारेमा भविष्यवाणी गरेको छैन। धेरैजनाले कमेन्ट गरेर धेरैजनाले सोध्नु भएकोमा नेपालको स्थिति के छ भन्दाखेरि असार महिनामा पनि ठुल्ठुला केही त्यस्ता इन्धनहरूमा तपाईँको खाद्य पदार्थहरूमा मूल्य वृद्धि भएर तपाईँको मानिसहरूले देश छोड्न बाध्य हुने, खानपिनको लागि भोकमारी लाग्ने जस्ता योगहरू विशेष गरेर देखिएका छन्। जुन ग्रहको उपयुक्त दैनिक पदार्थहरू तपाईँको लागि मान्छेले जुटाउन गाह्रो हुने देखिएको छ। यो वर्षभरि तपाईँको यो महिनाभरि अनेक प्रकारका आपूर्ति इन्धनहरूका समस्याहरू देखिन सक्छन्। यो बेला भनेको जहाज क्रास, दुर्घटना, जलवायु प्रभावहरू, हिमालको हिउँहरू पग्लिने सम्भावनाहरू र समुद्रको उछलहरू, भूकम्पको योगहरूको झट्काको योगहरू पनि यो वर्षभरि नै बन्न सक्छ र असार महिना पनि मध्यम अवस्थाको रहन सक्छ। यसै गरी अब अर्को कुरा गर्ने हो भने साउन महिनामा हामीले ग्रह दशाहरू हेऱ्यो भने साउन महिनामा तपाईँको के छ भन्दाखेरि साउन महिनामा तपाईँको लागि साउन महिनामा सूर्य चाहिँ तपाईँको पूर्ण रूपमा तपाईँको कर्कट राशिमा प्रवेश गर्नेछन्। बुध र सूर्य चाहिँ तपाईँको यहीँ नै रहनेछन्। राहु र केतु चाहिँ तपाईँको द्वितीय भाव र तपाईँको अष्टम स्थानमा रहनेछन्। मङ्गल नीच रहनेछन्। शुक्र तपाईँको मिथुन राशि मित्र राशिमा रहनेछन्। गुरु तपाईँको 12औं स्थानमा रहनेछन्। शनि तपाईँको भाग्य स्थानमा रहनेछन्। यो समय पनि तपाईँको लागि त्यति राम्रो प्रतिफल परिणाम त्यति शुभ चाहिँ देखिँदैन, जसका कारणले गर्दा देशको अवस्था, देशको राजनीतिक या कुनै पनि कुरा गर्यो भने साउन महिनाको साधारणतः रूपमा बिहिबारको सङ्क्रान्ति परेको कारणले औँसी राम्रो योग बनेको छ। यसमा चाहिँ केही राम्रो अवस्था होला, तर पनि यसमा चाहिँ तपाईँको बजार अवस्था, केही जनसमाजमा केही प्रसन्नता, केही राम्रो हुने सम्भावना पनि देखिन्छ है यो बेलामा। र केही मूल्यहरूको कम हुने, सुती कपडा, खाद्य पदार्थ, इन्धनहरू आदि तेजीमा चाहिँ तपाईँको सेयर बजारमा अत्याधिक उतार चढावहरू वर्षेली तपाईँको लागि सामान्यता योगहरू देखिएका छन्। वस्त्र वृद्धिको आभासहरू बढी देखिएको छ। जल वर्षको योगहरू अत्याधिक बढी देखिएको छ। यसमा चाहिँ तपाईँको 1, 16, 17, 13, 23 र 25, 29 गतेको जल वर्षको योगहरू, मेघहरू, तपाईँको अचानक पहिरोहरू, बाढीहरूको सम्भावनाहरू, अत्याधिक सुक्खा पानी नै नपर्दिने सम्भावनाहरू पनि एकदमै बढी देखिएको छ, जसका कारणले साउन महिनामा अनेक प्रकारको रोगहरू, भाइरसहरूको उत्पन्न हुन सक्ने, रोगबाट बच्नका लागि विशेष समाधानी अपनाउनु पर्ने योगहरू पनि त्यत्तिकै देखिएको छ। सोचे जस्तो राम्रो समयको योगहरू त्यति बेलाको समयमा पनि नदेखिएका कारणले गर्दा जति पनि हुनुहुन्छ देशदेखि विदेशसम्ममा श्रद्धालु भक्तजनहरू जोगिएर बस्नुपर्ने स्थिति आएको देखिन्छ। यसै गरी अब भाद्र महिनाको कुरा गरौँ। भाद्र महिनामा सूर्य सिंह राशिमा प्रवेश गरिसक्नुहुनेछ। सिंह राशिमा सूर्यको प्रवेश हुँदाखेरि के छ त 2082 साल यहाँ केतुको र सूर्यको एउटा फेरि ग्रहण योग या त्यस्तै सूर्य ग्रहण दोषहरू बन्न जानेछ। राहु तपाईँको सप्तम स्थानमा रहनेछ। यो बेला भनेको सूर्य आफ्नै राशिमा आए पनि राहु केतुबाट पीडित हुनेछन्। मङ्गल नीच राशिमा रहनेछन् र साथमा चाहिँ शुक्र तपाईँको नीच राशिमा, बुध नीच राशिमा, बृहस्पति आयभावमा रहनेछन् र यसमा चाहिँ केही विदेशबाट या केही क्षेत्रबाट धनको आगमन हुन सक्ने योगहरू बनाएको छ। अष्टम स्थान चोटपटक, दुर्घटनाका योगहरू, जहाज केसरको योगहरू, भूकम्पको सम्भावनाहरू पनि यो महिनामा त्यत्तिकै देखिन्छ र त्यति राम्रो छैन। राजनीतिक क्षेत्रमा पनि निकै उतार चढाव आउँछ। आइतबारको सङ्क्रान्ति, शनिबारको औँसीले तपाईँको लागि जनसमाज भय त्रासहरू, एकदम खुन खराबाहरू तपाईँको लागि जस्तै रक्तपातहरूका योगहरू 2082 साल यो भाद्र महिनामा पनि निरन्तर बन्न गएको छ। व्यापार वर्गीयहरूलाई यो महिना केही राम्रो रहे पनि सेयर बजारमा केही ऊर्जा स्थितिहरू, केही तन्त्रको प्रयासले चाहिँ तस्करहरू, कालो बजारियाहरू भने प्रसन्नता रहने देखिन्छन् र यहाँ भने विभिन्न छल कपट भ्रमका आदिका स्थितिहरू उत्पन्न हुन सक्ने 2082 सालको भाद्र महिनामा पनि देखिन्छ भने त्यति राम्रो देखिएको छैन। र यो विशेष गरेर ठुल्ठुला पहिराहरू र विमान दुर्घटनाहरू र बस एक्सिडेन्टहरूका घटनाहरू 2082 सालमा पनि भाद्र महिनामा त्यत्तिकै देखिएको छ। राम्रो सोचे जस्तो समयको योगहरू छैन। यसै गरी अब 2082 सालको असोज महिनाको कुरा गर्ने भने सूर्यनारायण भगवान तपाईँको कन्या राशिमा प्रवेश गरिसक्नुहुनेछ। यो बेलाको समय भनेको के कस्तो छ त? यो बेलामा कन्या राशिमा बुध र सूर्य, बुध उच्च रहनेछन्, सूर्य उच्च रहने तपाईँको मिथुन राशिमा बुधादित्यको निर्माण गर्नेछन्। शुक्र तपाईँको नीच रहनेछ। विदेशी दबावहरू पर्नेछ, विदेशी सम्भावना धेरै रहेको छ। विदेश आफ्नो धनमालको विदेशमा जान सक्ने सम्भावना बढिरहेको छ। मङ्गल नीच रहेका छन्, तुला राशिमा रहनेछन्। बृहस्पति कर्म स्थानमा रहनेछन्, शनि 12औं स्थानमा रहनेछन्। सूर्य र शनिको युति देशमा निकै खलबल हुनेछ। राजाप्रतिको प्रभावहरू या देशका विभिन्न नेताहरूको प्रभावहरू, कसैको ठुल्ठुला नेताहरूको मृत्यु दुर्घटनाको योगहरूको योग पनि बनेको छ। कति व्यक्तिले ज्यान गुमाउनु पर्ने स्थितिहरू आउन सक्ने योगहरू छन्। यहाँ विभिन्न विवादित विषयहरू, जेल कोर्ट कचहरीका आदिका योगहरू ठुल्ठुला व्यक्तिहरूको बन्न सक्ने योगहरू रहेको छ। 2082 सालको यो विशेष गरेर असोज महिना त्यति राम्रो रहेको पनि देखिँदैन, जसका कारणले गर्दा शनि र सूर्यको युति छ। यसमा चाहिँ तपाईँको लागि यो एकदमै अशुभ योग छ भने मङ्गल र शनिको युति पनि, मङ्गल र राहुको पनि युति रहेको छ भने यसै गरी यहाँ शनि र तपाईँको लागि विशेष गरेर शनि र तपाईँको राहु र मङ्गलको युति छ, शनि र सूर्यको युति बनेको छ। यो बेला पनि त्यति राम्रो चाहिँ देखिँदैन, जसका कारणले गर्दाखेरि यो असोज महिनाहरूमा पनि त्रासको योगहरू, खुनखराबको योगहरू, रक्तपातको योगहरू, आगलागी भयहरू, दुर्घटनाहरू, वायु तत्त्वसँग सम्बन्धित हावाहुरीको योगहरू, असिना ओलाहरूको योगहरू विशेष गरेर देखिएका छन्। विभिन्न मूल्य वृद्धि भएर गरिब दुखीहरूमा मार पर्ने योगहरू रहेको छ, हानिको योगहरू बनेको छ। सम्भावना व्यापार व्यवसाय सामान्यत रूपबाट डर त्रासको योगहरू बढिरहन्छ। विभिन्न व्यक्तिमा डर त्रासहरू बढी छरिनेछ र त्यति राम्रो छैन। कालो बजरियाहरू गर्नेहरू, अब यहाँ 2 नम्बर कामहरू गर्ने व्यक्तित्वहरूका लागि यहाँ फलैफाप हुनेछ। शेयर बजारमा मन्दी रहनेछ। लगानीकर्ताहरूका लागि लगानी डुबेर जाने योगहरू रहेका छन् भने त्यति राम्रो योगहरू 2082 सालको असोज महिना देखिँदैन। अब कार्तिक महिनाको कुरा गरौँ। 2082 साल कार्तिक महिनाको कुरा गर्दा कार्तिक महिनामा सूर्य नीच राशिमा प्रवेश गरिसक्नेछन्। तुला राशिमा जहिले पनि सूर्य नीच हुन्छन्, मेष राशिमा उच्च हुन्छन्, सबैलाई थाहा छ र सिंह राशिका मालिक हुन्। अब सूर्य चाहिँ तपाईँको लागि कार्तिक महिनामा नीच राशिमा तुला राशिमा लग्नमा प्रवेश गर्नेछन् भने यसै गरी तपाईँको 1 2 3 4 5 6 1 2 3 4 5 6 7 8 9। अब यसमा चाहिँ के छ भन्दाखेरि राहुको ग्रहणको योग बनाएको छ पूर्ण रूपमा। राहु र राहुले सूर्यलाई पूर्ण रूपमा दृष्टि रहेको छ। तपाईँको बुध वृश्चिक राशिमा रहनेछन्, सूर्य कन्या राशिमा रहनेछन्, नीच रहनेछन् कन्या राशिमा, शुक्र पनि नीच रहनेछन्, केतु आय भावमा रहनेछ, शनि 12 षष्ठौँ स्थानमा रहनेछन्, बृहस्पति तपाईँको लागि कर्कट राशिमा उच्च रहेर कर्म स्थानका व्यक्तित्वहरूलाई जागिर पेसाका क्षेत्रमा केही पोलिटिसियन क्षेत्रहरू जस्तै राज्य राजनीतिक क्षेत्रहरूमा भने केही राम्रो हुनसक्छ। सेना र राजा चाहिँ त्यति बेलाको तपाईँको कार्तिक महिनामा लगभग एउटै स्थानमा हुने, सेना पनि राजाको साथमा आउने, राजा पनि तपाईँको लागि त्यति बेलाको समय चाहिँ राजगद्दी राजाले प्राप्त गर्न सक्ने सम्भावनाहरू, केही चेन्जेबलहरू केही आउन सक्ने योगहरू, राजाको बारेमा त्यति बेलाको समय केही राम्रो हुन सक्ने योगहरू नीच राशिमा सूर्य रहे पनि तपाईँको लागि चाहिँ त्यति बेलाको समय लगभग राजा र सेनाहरू एक हुन सक्ने सम्भावना कार्तिक महिनामा देखिन्छ। यो दिनमा शुक्रबारको सूर्य संक्रमण र सूर्य सङ्क्रान्ति, त्यसै गरी तपाईँको लागि यो शनिबारको सङ्क्रान्ति मङ्गलबारको औँसी परेका कारणले सामान्यतः धनजनको ठुलै हानि र यहाँ आन्दोलनकारीहरू, आन्दोलन हुनेहरू देखुन्ड लिएर यहाँ पनि एकदमै रक्तपात रक्तचापहरूका कुराहरू एकदमै बढी हुनेछन्। जो सत्तामा बसेको छ उसले अन्य व्यक्तिलाई दबाब र अप्ठ्यारो परिस्थितिहरूमा पार्न सक्ने देखिन्छ, जसका कारणले गर्दाखेरि 2082 सालको कार्तिक महिनामा पनि उपयुक्त वस्तुहरू जस्तै दुधजन्य पदार्थहरू उत्पादन केही बढ्ने सम्भावना देखिन्छन्। तर शासनतन्त्रको स्थितिले जनसमाजमा निरसता र रक्तपातका घटनाहरू र ठुल्ठुला घटनाहरू घटिरहनेछन्। शेयर बजारको तेजीको वातावरणहरू, स्थितिहरू, कृषि वर्गहरू खुसी हुने देखिँदैनन् र वैदेशिक विशेष कार्यहरू, वैदेशिक क्षेत्रमा जाने व्यक्तिको प्रभावहरू अत्याधिक वृद्धि हुन सक्छ, बढ्न सक्ने सम्भावना धेरै रहेको छ। यसका कारणले गर्दा कार्तिक महिनालाई पनि एउटा राजनीतिक क्षेत्रले रोगको हिसाबले तपाईँका विभिन्न क्षेत्रमा चाहिँ केही मध्यम अवस्था नै देखिन्छन्। अब मङ्सिर महिनाको कुरा गरौँ। मङ्सिर महिनामा सूर्यनारायण भगवान सूर्य र तपाईँको यहाँ विशेष गरेर तपाईँको यसमा चाहिँ तपाईँको लागि पूर्ण रूपमा वृश्चिक राशिमा प्रवेश गर्नुहुनेछ। मङ्गल आफ्नो राशिमा गोचर गर्नुहुनेछ, जसका कारणले गर्दाखेरि अब राजा आउने र नआउने कुराको कुरा गर्दाखेरि 2082 सालको विशेष हेर्ने हो भने तपाईको लागि यो बेलामा चाहिँ राजतन्त्र आउनका लागि चाहिँ एकदमै राम्रो छ है। अब मैले राजा कहिले आउलान्, मान्छेको धेरै जिज्ञासा हुनसक्छ कि राजा साँच्चै आउलान् त, यत्रो नारा छ, यत्रो जुलुस छ, यत्रो दिनदिनै रक्तपात भइरहेछ, यत्रो यत्रो मान्छे मरिरहेछ, यत्रो धनजनको हानि भएको छ। त्यो स्थितिमा चाहिँ 2082 सालको मङ्सिर महिनातिर गएर राजाको योग बनेको छ है। राजा आउने सम्भावना, ज्ञानेन्द्र आउने सम्भावना र अझै पनि यसमा मलाई अझै पनि शङ्का छ, किन भन्दाखेरि जुन सत्तामा बसेको छ त्यो व्यक्तिले सम्पूर्ण कुराहरू, जस्तै केपी अहिले प्रधानमन्त्री आफ्नो सत्तामा बसेका छन् भने उनले आफ्नो दबावले सम्पूर्ण चिजलाई चाहिँ आफ्नो हातमा लिएर आफैले प्रतिनिधित्व गरेर जस्तोसुकै व्यक्तिलाई कसैको कुरा नसुन्ने, उनलाई जतिसुकै भने पनि केही नलाग्ने जस्ता स्थितिहरू उत्पन्न हुन सक्छन्। यो बेला भनेको बहुत राम्रो योगहरू, राजयोगहरू निर्माण भएका छन् देशको स्थितिले। र तपाईको लागि देशमा हेर्ने हो भने 2082 सालको मङ्सिर महिनामा सूर्य आफ्नो राशिमा रहनेछन्, बुध सूर्यसँग बस्नेछन् र बृहस्पति भाग्यस्थान उच्च राशिमा रहनेछन्, सूर्य र मङ्गल आफ्नै राशिमा रहनेछन्, शनि मीन राशिमा रहनेछन्, जसका कारणले 2082 सालको मङ्सिर महिनामा राजा आउने सम्भावना यदि जनताले चाहेको खण्डमा है, म कुनै फेरि भविष्यवाणी होइन र ठोकेर भन्नेवाला पनि होइन, किन भन्दाखेरि धेरैलाई फेरि भरम हुनसक्छ। मेरो ग्रह गोचरको दृष्टि हिसाबले यदि पोजिटिभ भएमा, सकारात्मक भएमा, जनताले चाहेमा मङ्सिर महिनाभित्रमा राजाको चाहिँ मङ्सिर महिना तपाईको लागि, उहाँको लागि चाहिँ विभिन्न ग्रहहरूको शुभ फल, केही राम्रो प्रतिफल परिणामहरू आउँदाखेरि यो बेलाको समय चाहिँ केही पोजिटिभ देखिन्छ। त्यो बेला कुनै ग्रहणको दोषहरू देखिँदैन, जसका कारणले पुनः राज को लागि, राजखानदानको लागि या ज्ञानेन्द्र राजाको लागि या धीरेन्द्रका लागि कुनै पनि राज परिवारबाट एउटा कुनै नयाँ युवाहरू त्यति बेला चाहिँ तपाईको लागि कुनै राजगद्दीमा या तपाईको कुनै उच्च पद प्रतिष्ठामा एउटा सहभागिता हुने योगहरू देखिएका छन्। यो बेलाको चाहिँ तपाईको लागि हेर्ने हो भने अलिकति पोजिटिभ, अलिकति शुभ देखिन्छ। अब यतापट्टिको ग्रहको हिसाबले हेर्ने हो भने 2082 साल मङ्सिर महिनाको कुरा गर्ने हो भने यो केही राम्रा स्थितिहरू, रविवारको सङ्क्रान्ति भए तापनि सोमबार सङ्क्रान्ति र बिहिबारको औँसी योग र राजकीय योगमा वृद्धिकारक योग बनेको छ। राज्यको लागि, राजनेताको लागि, राजाको लागि, कुनै उच्च व्यक्तित्वहरूका लागि भने यो केही राम्रो भएर जाने र जनसमाज क्षेत्रका लागि सुधारका लागि स्थिति सिर्जना राम्रो भएर आर्थिक क्षेत्रमा केही राम्रो भएर जान सक्ने सम्भावनाहरू, देशले केही राहत पाउँछ कि, केही सास फेर्छ कि, केही धरती माताले केही सास फेर्नुहुन्छ कि भन्ने कुराहरू 2082 सालको मङ्सिर महिनामा गएर केही राजपरिवारको लागि पनि राम्रो हुन सक्छ। त्यहाँभन्दा यताको अवस्था भनेको आफ्ना कुर्सीमा बसेर आफूले लड्ने फर्ने, काट मार, चोरी डकैताहरू, वाद विवादहरू, अप्ठ्यारा परिस्थितिहरूका योगहरू निरन्तर देखिएका छन्। जो नेपालको राजनीतिक, नेपालका बारेमा बोल्दै गर्दा हामीले अहिले मैले विदेशको भाषाको कुरा गरेको होइन, नेपालकै कुरा गरेको छु। यो बेला भनेको केही शान्ति, केही राम्रो हुन सक्ने योगहरू रहेको छ। खाद्य पदार्थ, चिनी, दालहरू, केही चिजहरू महँगा हुँदै जालान्, तर पनि कृषि वर्ग व्यक्तिहरूले केही खुसी हुने देखिएका छन् र वैदेशिक क्षेत्रहरू भने वृद्धि हुन सक्ने देखिएको छ। शेयर बजारमा चाहिँ केही परिस्थितिहरू, केही राहत पाउन सक्ने सम्भावना, किनकि यो बेलाको राजयोगहरूको निर्माण भएको छ। यसका कारणले गर्दा बृहस्पति उच्च राशिमा रहनेछन्। यो बेला सूर्य मित्र राशिमा, तपाईँको मङ्गल सेनापतिका घरमा रहनेछन्, सेनापति आफ्नै घरमा रहनेछन्, जसका कारणले सेना या राजाको एक हुने सम्भावनाहरू 2082 सालको मङ्सिर महिनामा देखिन्छ। अब यसै गरी सर्टकटमा भविष्यवाणी गरौँ। अर्को कुरा गर्दा पुस महिनाको लागि पनि हेर्ने हो भने पुस महिना पनि धेरै नै पोजिटिभ एउटा किसिमले देखिन्छ र तपाईको लागि यो महिनामा पनि राजपरिवार या राजखानदानको लागि भने त्यति राम्रो पुस महिना देखिँदैन। पुस महिनामा चाहिँ अलिकति अशुभ प्रभावहरू ग्रहको अलिकति बन्न गएको छ, जसका कारणले गर्दाखेरि यहाँ केही ग्रहहरू नीच अवस्थामा रहनेछन्। यसले त्यति राम्रो प्रतिफल, परिणाम, त्यति शुभ फल चाहिँ दिने देखिएको छैन। र यो बेलाको भनेको देवगुरु बृहस्पति तपाईको मिथुन राशिमा प्रवेश गरिसक्नुहुनेछ। सप्तमी स्थानमा धनु राशिमा सूर्य, हामीले सूर्य सङ्क्रान्तिबाट हेर्ने हो भने तपाईको लागि यो सूर्य महिनाको राशिफलको हिसाबले हेर्ने हो भने सूर्य तपाईको धनु राशिमा प्रवेश गरिसक्नेछन्। शुक्र चाहिँ धनु राशिमा हुनेछन्, मङ्गल धनु राशिमा हुनेछन्, हुन त देवगुरु बृहस्पतिको घरमा हुनेछन्, बृहस्पतिले पनि हेर्नेछन्। केही पोजिटिभ तपाईको मङ्सिर महिनामा यदि राज स्थान यदि यहाँ थापना भएमा, राजा आएमा मङ्सिर महिनाबाट केही त्यसले रात फेर्न सक्ने, केही आँट आउन सक्ने योगहरू रहेका छन्। तर विभिन्न द्वन्द्वहरू र वादहरू, षड्यन्त्रहरू रच्ने र ज्यानको खतरा चाहिँ रहिरहन सक्छ। 2082 सालको यो पुस महिनामा पनि तपाईको लागि सामान्यतः रूपबाट केही सन्तोषजनक रहन सक्ने योगहरू भने देखिन्छन्, किनकि अलिकति पोजिटिभ मङ्सिर महिनापछिको समयमा केही राम्रो र देखिएका छन्। सूर्य तपाईको मङ्गलबारको सूर्य र शुक्रबारको औँसी र जनजीवनमा केही समता रहन सक्ने, केही आनन्दमय रहन सक्ने, यस्तै अन्य रत्नहरूसँग सम्बन्धित तेल, सुती वस्त्रहरू केही महँगा हुन सक्ने, केही मुद्रा वृद्धि हुन सक्ने, वैदेशिक व्यापार व्यवसाय केही असर पुग्न सक्ने, देशको पश्चिमी क्षेत्रहरूमा अनसहाय घटनाहरू, दुर्घटनाहरू, जहाज क्र्यासहरू, दुर्घटनाहरू, एक्सिडेन्टका योगहरू विशेष गरेर देखिएका छन् 2082 सालको पुस महिनामा पनि। र यसै गरी तपाईको लागि खाद्य वर्ष पदार्थहरूमा केही कमी हुन सक्ने योगहरू रहेको छ। यो महिनाको प्रारम्भदेखि मध्यनजर योगहरू विशेष गरेर सूर्यको आराधना विशेष महत्त्वपूर्ण बन्न सक्छ। र यसै गरी समग्रमा जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, देशदेखि विदेशसम्ममा हुनुहुन्छ, त्यति राम्रो प्रतिफल भने अलिकति पहिला देखिँदैन। यस महिनाबाट चाहिँ तपाईको लागि मङ्सिर महिनाबाट केही राम्रो प्रतिफल परिणामहरू आउन सक्ने देखिन्छ। अब त्यसपछिको समय माघ महिना 2082 सालको कुरा गर्दाखेरि मङ्गल तपाईको लागि लग्नमा प्रवेश, तपाईको मकर राशिमा, बुध मकर राशिमा, शुक्र मकर राशिमा, सूर्य मकर राशिमा रहनेछन्। मकर राशिमा मङ्गल उच्च हुनेछन्। लगातार मङ्सिरबाट समय चाहिँ तपाईको अलिकति पोजिटिभ शुभ रहन सक्ने देखिन्छ। शनि पराक्रम भावमा यात्रा गर्नेछन् र केतु अष्टम स्थानमा रहनेछ भने राहु तपाईको लागि द्वितीय भावमा बचत भावमा रहनेछ। सूर्य र तपाईको शुक्र, मङ्गल र बुध चतुर्ग्रह योग बनाएर लग्नमा प्रवेश गर्नेछन्, जसका कारणले गर्दा गुरु तपाईको लागि षष्ठम स्थान रोगेश स्थानमा रहनेछन् र आफ्नो राशिमा पूर्ण दृष्टि रहेको छ र द्वितीय भावमा पनि पूर्ण दृष्टि रहेको छ, राहुको पनि दृष्टि रहेको छ, जसका कारणले केही अप्ठ्यारा परिस्थितिहरू आउन सक्ने योगहरू माघ महिनामा पनि ग्रहमा विशेष गरेर सामान्यतः रूपबाट राम्रै देखिन्छ र बिहिबारको सङ्क्रान्ति उत्तम नै रहेको छ भने विभिन्न कृषि क्षेत्रहरूमा शुभ रहने देखिएको छ। साथमा चाहिँ केही सुनको मूल्यहरू वृद्धि हुन सक्ने, हिमपातको विशेष गरेर प्रभावहरू बढी हुन सक्ने र केही चिसोको प्रभावहरू धेरै हुन सक्ने, अनेक प्रकारको रोगहरूको वृद्धि हुन सक्ने, साथमा चाहिँ केही मौसमी प्रभावका कारणले धेरै धनजनको हानि हुन सक्ने योगहरू पनि देखिएको छ 2082 सालको माघ महिना। र राजनीतिक क्षेत्रको लागि पनि केही शुभ केही राहत हुन सक्ने सम्भावनाहरू देखिएका छन्। अब फागुन महिना रहेको छ। फागुन महिनामा सूर्य नारायण भगवान कुम्भ राशिमा प्रवेश गरिसक्नुहुनेछ। यो वर्ष पनि तपाईको फागुन महिनाको 2082 सालमा शनि मीन राशि द्वितीय भावमा प्रवेश गरिसक्नुहुनेछ। सूर्य तपाईको कुम्भ राशि लग्नमा प्रवेश गर्नेछन्, राहु लग्नमा रहनेछ। सप्तम स्थानबाट सिंह राशिबाट सप्तम स्थानबाट केतुको दृष्टि रहनेछ। चतुर्ग्रह योगको पूर्ण दृष्टि मङ्गल उच्च राशिमा। यो फागुन महिना पनि देश विदेशबाट अन्य क्षेत्रबाट धेरै क्षेत्रबाट चाहिँ राजनीतिक क्षेत्रलाई लिएर अन्य क्षेत्रलाई पनि केही शुभ योगहरू र देखिएका छन्। यो दिनमा शुक्रबारको सङ्क्रान्ति तथा मङ्गलबारको औँसी जनसमाजका लागि केही सन्तोषजनक कारक नै देखिन सक्ने देखिन्छ, केही सहजता हुन सक्ने देखिन्छ। सुन, चाँदी, तामा, पितल, कपास, तेलदेखि लिएर विभिन्न यस्ता वस्तुहरूमा केही वृद्धि हुन यथावत रहन सक्ने सम्भावना रहेको छ भने साथमा पशु मूल्यहरूको केही वृद्धि हुन सक्ने, सेयर बजारसँग सम्बन्धित केही प्रभावहरू, केही व्यावसायिक क्षमताहरू प्राकृतिक रूपमा चाहिँ देखिएका छन् भने केही दान विशेष गरेर विशेष प्रभावहरू रहन सक्ने योगहरू भने देखिन्छ। फागुन महिनाको लागि पनि केही यस्तो राजनीतिक क्षेत्रमा थोरै प्रभावहरू, उतार चढावका स्थितिहरू केही यी आउन सक्ने योगहरू विशेष गरेर देखिएका छन् र केही नराम्रो प्रभावहरू पनि रहन सक्छ। अन्तमा गएर मीन राशिमा सूर्यको प्रवेश, शुक्रको प्रभाव र 2082 साल चैत्र महिनामा शनि पनि रहनेछन् र यो बेलामा चाहिँ अनेक प्रकारको कालो सर्प योगको निर्माण गरेको छ। साथमा चाहिँ तपाईँको शनिले चाहिँ पूर्ण रूपमा एक तपाईँको लागि सूर्य र शनिको युति रहनेछ। केही राजनीतिक क्षेत्रमा ठुल्ठुला परिवर्तनहरू, देश विदेशमा ठुल्ठुला परिवर्तनहरू आउन सक्ने सम्भावना बढी देखिएको छ, जसका कारणले अङ्गारकारको योगहरू निर्माण हुनेछ भने त्यति बेलाको समय चैत्र महिना फेरि जीवनमा धेरै परिस्थितिहरू परिवर्तनहरू आउन सक्ने योगहरू र शनिबारको सूर्य सङ्क्रान्ति र बिहिबारको औँसीले रस पदार्थहरू, तरल पदार्थहरू, सुती कपडाहरू, तेलसँग सम्बन्धित र यस्तै चिजहरूमा अलिकति वृद्धि हुन सक्ने सम्भावनाहरू धेरै देखिएको छ। र साथमा चाहिँ भवन भूमि निर्माणका लागि अन्य तेल पदार्थहरू, सेयर बजारसँग सम्बन्धितका केही अग्निकाण्डहरूको सम्भावनाहरू र मौसमी प्रभाव, हावाहुरीको प्रभावहरू र विभिन्न दुर्घटनाका योगहरू र विभिन्न एक्सिडेन्टका योगहरू, आगलागी र वायु प्रभावितहरू र मौसमी परिवर्तनका कारणले भने धेरै धनजनको हानि हुन सक्ने सम्भावना, ठुल्ठुला घटनाहरू घट्ने सम्भावना 2082 सालको भविष्यवाणीमा देखिन्छ। नमस्कार श्रद्धालु भक्तजनहरू, यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्थ्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। राधेश्याम, हर हर महादेव, जय शम्भु, जय महादेव भन्दै भन्दै यो भिडियोबाट बिदा चाहन्छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनु होला। यदि तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ भने तपाईँले स्क्रिनमा देखाइएको नम्बरमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। जय होस्, सबैको उन्नति होस्, दुर्गा माता दाहिने हुन्, रक्षा गरून्। 2082 सालमा सबैको जीवनमा खुसी फर्केर आओस्। राधे।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।